जति दोहोरिएका कुराहरू दोहोरिएनन् भने म मिल्छु भन्नुभएको छ फेरि।
होइन, यो हिजो अस्ति 4 दिनको युट्युबले गर्दा अब धेरै नै बेइज्जत जति हुनु म भइसकेँ। मैले अब राम्रो मान्छे बनाउँछु भनेर लगाएको थिएँ, बनाइ पनि सकेको थिएँ, बनि नि सक्नुभएको थियो। तर मैले सोचे जस्तो भएन होइन। अब अहिले त यो सानोतिनो कुराले चाहिँ दुवैजनालाई राम्रो भएको छ, हो कि होइन? अब भोलि यो हामी जबरजस्ती मिलेर अहिले यो क्यामेराको अगाडि दबाबमा आएर हामी मिल्छौँ भन्ने कुरा हुँदैन के। भोलि गएर अर्को समस्याको जिम्मेवारी को बस्छ? उहाँलाई के
अनि फेरि यो कुराले त तपाईँले जुन अम्बिका दाईले भन्नुभयो, जुन सम्पत्तिको लागि जुन पैसाको लागि चाहिँ ल्याएको रहेछ भनेर चाहिँ उहाँले जस्तो भन्नु फेरि त्यस्तै हुन गए जस्तो अब यो भिडियोबाट त्यो बुझ्लान् नि।
होइन होइन, दर्शकहरूले बुझ्नुहुन्छ, अब बुझ्नेले बुझ्नुहुन्छ, नबुझ्नेले बुझ्नुहुन्न। मैले यति उहाँको चाहिँ ज्यान अनुहार देखाएर चाहिँ मैले स्वार्थ पुरा गरेर पैसा बटुलेर खाने नियत भइदिए भए म यस्तो मान्छे काखी च्यापेर लाने नै थिइनँ होइन। धन सम्पत्ति भएकै मान्छे भेटिन्थे।
तपाईँलाई माया लागेन दाईको?
माया त अब जुन दिन अस्ति घर छोडेर भाग्नुभयो त्यो दिनदेखि मलाई माया भएन। किनभने यस्तो गरेर चाहिँ मैले संसार मेरो आफ्ना आफन्त संसारलाई त्यागेर मेरो संसारै उहाँ हो भनेर मैले लगाएको थिएँ, तर त्यो दिनबाट विश्वासघात टुट्यो।
अम्बिका दाईलाई म सोध्न चाहेँ, के छ दाई, तपाईँ पनि के नमिल्नेमै पुग्नु भएको हो कि तपाईँ चाहिँ अब मिल्छु भन्दा भन्दै जुन मनिषा भाउजू चाहिँ मिल्न नखोज्नु भएको कि, यो बताइदिनुहोस् तपाईँ।
यस्ता सानातिना कुरालाई चाहिँ पहाड बनाउने हो भने म उहिल्यै मिल्दिनँ भनेर पनि हिँड्थेँ। जुन मैले यथार्थ कुरा राखेँ, यथार्थ कुरा राख्दाखेरि अब उनले आफ्नो पनि मेरो पनि गल्ती छ भनेर रियलाइज गर्नुको साटो म चाहिँ मलाई पुग्यो, अब मेरो बेइज्जत भयो भन्ने खालको कुरा गर्नुभयो। बेइज्जत मैले पारे होइन। र अर्को कुरो छ, म भागेको भनेको राति ऊ निनाउँदाखेरि म कुम्ला कुटुरा लिएर थाहै नदिकन भागे होइन, म भागेको होइन। वास्तवमा मलाई चाहिँ अब जाने म योसँग जीवन बिताउन सक्दिनँ भन्ने नि उनको मन चाह्यो भन्ने मलाई यहाँभन्दा पहिले नै देखि थाहा थियो। तर पनि मैले यी कुराहरू मिडियामा ल्याएर मलाई पनि धेरैले भनेका छन्, तेरो चाहिँ यो दाम्पत्य जीवनमा कसैको नजर नलागोस् है, तँलाई शुभकामना छ भनेर शुभकामना दिने लाखौँ चाहिँ शुभचिन्तकहरू हुनुहुन्छ। उहाँहरूको अगाडि मैले यसरी यो सिसा फुटे झैँ र जीवनमा एउटा अकस्मात चट्याङ परे झैँ यो घटना बनाउन के मेरो रहर थियो होला र कि म फेरि जुन दुःखको भुमरीमा थिएँ, अरूले देख्नलाई आलिसान महलमा लाखौँको बेडमा सुत्न छोडेर म फेरि सडकमै फलाल्ने कुन चाहिँ कि मेरो एउटा मेन्टोलोजी फेल भएको पागलै हुनुपर्छ, होइन भने यो आउनुमा मेरो रहर होइन, यो बाध्यता हो। र उनले अब मबाट पुस्यो भनेर भन्दा भन्दै पनि म फेरि रोइ कराई गरेर म जान्छु, मलाई लैजाऊ भनेर म चाहिँ पछि लाएर हिँड्नु नि फेरि यो अर्को ठुलो दुर्घटना निम्तिनु हो। म जहाँ छु म यहीँ ठिक छु, म रमाउने खुसी हुने प्रयास गर्छु। उनी पनि जहाँ छिन् उनको पनि केही भएको छैन, उनी घरमै छिन्, उनलाई पनि सुख मिलोस्, खुसी रहन्। र
दाई माया लाग्दैन तपाईँलाई यसो भन्दै गर्दा?
माया लाग्छ भन्ने एउटा कुरो अरूले देखाएको छैनन् होला कि उनी भन्दिनँ। अब म जति बेला बिहे हुनुभन्दा अगाडि तपाईँ भनेर सम्बोधन गर्थेँ, उहाँलाई राम्रोसँग थाहा छ, अलिकति बुझ पनि पेलिरहनु भएको छ। मैले माया गर्ने नगर्ने कुरो सबै कुरो त्यो मनमा पनि थाहा होला। र मिडिया मार्फत म के भन्न चाहन्छु भने मैले कमेन्टहरूमा हेरेको छ, ए यो मान्छे त हामीले पहिले पनि चिनेका थियौँ दाइ यस्तो उस्तो भनेर धेरैजसो चाहिँ अब कमेन्टमा जस्तो देखेँ त्यस्तै गाली गर्नुभएको छ। प्लिज अब यो टुटेको सम्बन्ध बगेको खोलो फेरि फिर्ता आउँदैन, उँभो फर्किँदैन। तपाईँहरूले अब उनको जीवनमा टच गरेर उनलाई गाली गलौज नगरिदिनु होला। अब उनी पनि बाँचिन्जेल रमाएरै हाँसेरै बाँच्न पाउन्। म पनि जहाँ थिएँ अब त्यहीँ आएको छु।
म पनि उनलाई कुनै पनि अब आरोप अन्तिममा केही पनि आरोप लाउन चाहन्न र मेरा शुभचिन्तकहरूले पनि उनीलाई केही आरोप नलाइदिनु होला।
के छ मिल्न नसक्नुमा चाहिँ के छ, तपाईँबाट हो कि जो मनिषा भाउजूबाट हो, के हो?
अब उनले आफूले पनि मैले यस्तो गर्नाले यो दुर्घटना भयो भनेर केही कुरा पनि उनले रियलाइज नगर्नु नि अब उनले मलाई चाहिँ बाई गरिदिएको हो। पहिले नै अब उनको मनसाय मैले बुझेको थिएँ, तर यसलाई रियल भनिनँ मैले।
अनि के छ तपाईँसँग चाहिँ जुन अहिले घर छ, सम्पत्ति छ, त्यो चाहिँ अब बिस्तारै अब तपाईँहरू सँगै बसिसकेपछि पछि त्यो आधी दिन पर्ने डरले त तपाईँले कहीँ कतै छोड्न लाग्नु भएन?
होइन होइन, मलाई त्यो मन सङ्ख्यामा छैन, सोचे पनि छैन मैले त्यस्तो।
उसँग केही पनि छैन, मसँग चाहिँ यति सम्पत्ति छ, बरु मर्दा पर्दा बरु अरू नै रहोस्, मलाई श्रीमान चाहिएन भन्ने चाहिँ तपाईँको त्यो।
छैन होइन, त्यो मैले भनिहालेँ नि, होइन मलाई त्यो मनमा सोचै छैन। मेरो श्रीमानले यति लानुहुन्छ यसो गर्नुहुन्छ भन्ने मलाई मेरो मन सङ्ख्यामा छैन।
तर तपाईँले त फेरि काम लगाउनु भएको रहेछ,
काम त अब कस्तो काम लाइन
चक्लेट बेच्न पठाउनु भयो अरे, बिरामी भए
चक्लेट बेच्न त अब उहाँले नै चक्लेट उहाँको आफ्नो मार्फत आफ्नो चिनजानीको मान्छे मार्फत चक्लेट झारेर उहाँ आफैले चक्लेट लिएर हिँड्नुभएको हो। मैले यो एक वर्ष हामी केही पनि नगरौँ, जागिर खोज्न जान्छु भन्नुभयो।
हो दाइ।
भाउजू म हजुरको कुरा काट्छु है, केही नगरौँ चाहिँ भन्नुभएको थिएन है। कति ठाउँमा पैसा माग्न लगाएर पसल राख्नुपर्छ भन्दै तपाईँले दाइलाई टर्चर दिएर दाइ कति ठाउँमा पैसा पनि माग्न खोज्नुभयो, कति गर्नुभयो, तपाईँ यस्तो झुटो कुरो बोल्दै नबोल्नु भाउजू प्लिज।
त्यो होइन, उहाँ दाइले चाहिँ नानी होइन,
यत्रो समाजको अगाडि तपाईँले एक वर्ष बसौँ भन्नुभएको छ नि, तपाईँ गएको म दिन घरमा को लोन छ भनेर मिडियालाई पनि तपाईँले त्यो एउटा खालको ऊ देखाएर घरको लोनको बारेमा धेरै संसारै फैल्यो।
मैले तिमीलाई यहीँबाटै भनेरै लगेको छु,
त्यो लोन कसरी तिर्ने भनेर रात दिन दाइलाई त एक गाँस खाएको पनि कता जाला जस्तो भयो।
होइन। अब तिमीलाई मैले अघि नै भने मेरो घरको लोन घरले नै तिर्छ होइन,
त्यही भएर त्यही लोनको विषयले नै होइन होइन अहिले तपाईँले त्यो नभन्नुहोस्।
अनि तपाईँले 6 लाख पनि त दाबी गर्नुभएको रहेछ नि श्रीमानसँग, विवाह गर्नुभन्दा अगाडि नै तपाईँले
छैन।
आमाजु दिदीसँग
मगाउनु भयो अरे त।
मैले आमाजु दिदीले चाहिँ यस्तो राम्रो घर रहेछ, यस्तो रहेछ, अब हाम्रो एक ठाउँ कुनै ठाउँको जग्गा बिक्री भयो भने
बिहे हुनुभन्दा अगाडि नै उहाँले 40,000 रुपियाँ लिनु भइसकेको रहेछ दिदीबाट।
त्यो मैले 40,000 ल्याएको छैन, त्यो बढी कुरा नगर, 20,000 लिएको छु, 40 होइन।
40,000 माग्नु भएको 20,000 लिनुभएको, उहाँले चाहिँ 20,000 मात्रै दिनुभएछ छैन भनेर।
त्यो मैले मेरो समस्या थियो, मैले दिदीसँग अगाडि बढेर कुरा गफ गरेको थिएँ, कुरा गरेको थिएँ।
अनि अब केही नगरी बसौँ चाहिँ भाउजू तपाईँले भन्नुभयो होइन, होइन जे भएन अब तपाईँहरूको छुट्ने छुट्ने भएपछि यो तपाईँहरूको तनाव पैसाले भयो।
अब यो अरूपछि सुन न, अब छुट्नु भइसकेपछि यो म सुन, मेरो पैसाले तनाव भए पनि जे भए पनि अब उहाँले जे जे भन्नुभएको छ भनिसक्नुभयो।
आज यस्तो दिन आउला भनेर सोचेको भए म त्यो दिन जसरी भए नि।
अब अम्बिका दालाई एउटा प्रश्न छ है, सुन्नु है, अम्बिका दालाई एउटा प्रश्न।
मैले झन् सोचेकै थिइनँ।
अब तपाईँहरू छुटिनु भयो होइन, अब कानुनी पाटो लडेर छुटिनुहुन्छ कि या त यत्तिकै छुटिनुहुन्छ तपाईँहरू?
अब प्रक्रिया के छ, मैले पहिलेको मिसेससँग डिभोर्स गरेर चाहिँ त्यो डिभोर्सको प्रमाण नलिकन उनीसँग बिहा दर्ता गर्ने, नागरिकता दोस्रो नागरिकता बनाउन नमिल्ने थियो। उनले डिभोर्स दिया भए मेरो बिहा दर्ता पनि हुन्थ्यो। अब त्यो बिहा दर्ता भइसकेपछि कानुनी पाटोमा नगइकन त्यतिकै छोड्न नमिल्ने थियो होला। अब यो देख्न त लाखौँ दर्शकहरूले देखाएको छ हाम्रो बिहा भएको, र अब कानुनी पाटो मार्फत जानुपर्छ भन्नुहुन्छ कि अब यसलाई नै कानुनी पाटो मान्नुहुन्छ, त्यो चाहिँ त्यो मलाई
त्यो त तपाईँभित्र रह्यो नि त, त्यो त जाने कि नजाने त्यो हामीले भन्दा नि तपाईँभित्र रह्यो नि त।
कानुनी पाटोमा मैले उनको केही पनि दाबी गर्नलाई होइन। मैले पहिले नै भनेको थिएँ, एउटा घर नभए नि ओडारमा पनि बसौँला, अब यसरी मलाई निस्वार्थ माया गरेको हो भने चिउरा बाँडेर खाएर पनि खुसी रहौँला भन्ने थियो। एक त अब उनको नामको घर पनि होइन मैले दाबी गर्नलाई, मैले उनीसँग धेरै सम्पत्ति छ भनेर यो कुनै स्वार्थ लुट्नको लागि म त्यो यो बन्धनमा बाँधिएको पनि होइन। मलाई उनीबाट केही लिनुपर्छ भन्ने छैन। अब उनको मनसाय के छ उनले बुझ्दा हुन्छ। र यदि मिल्छ भने म पनि हिजोको दिनमा मेरा पनि शुभचिन्तक, मेरा आफ्नै पारिवारिक इष्टमित्रहरूले पनि धेरथोर सहयोग गर्नुभएको छ, मै भनेर सहयोग गर्नुभएको छ। अब त्यो म यत्रो बसेँ, अब त्यसमा मैले खाइमासी गरे भन्न पनि अब उनले भन्छन्, अब ठिकै छ। अब त्यो पैसा लिनको लागि म उनलाई प्रेसर दिन्न होइन। अब नियममा भन्ने हो भने अब चक्लेटहरू ल्याएर कोठामा थुपारेको छ, त्यो भोलि पैसा माग्न आउँछ, त्यहीँ जाने हो मान्छे होइन। अब
कति जति छ अम्बिका दाई चक्लेट चाहिँ अहिले?
चक्लेट जम्मा 1400-1500 किलो ल्याएकोमा मैले त्यही 300-400 किलो जति बेचेँ होला, अरू सब।
अनि के छ अहिलेसम्म तपाईँहरूको जुन कारोबार छ नि पैसाको, मैले यति दिएँ भन्नुभएको छ, उहाँले दिनु भएको छैन भन्नुभएको छ, के हो त्यो? ठ्याक्कै प्रश्न पारिदिनु त।
यस्तो हुन्छ भनेको हो भने मलाई कतिले भन्नुभएको थियो बाहिर, ए पैसा जति कमाउँछस् यहाँ जम्मा पार, घर व्यवहारमा चाहिँ तँ पनि भइसकेपछि तैँले पनि दिनुपर्ने हुन्छ। मैले एकमुष्ट जम्मा पार्नु थोर थोरै हुन्छ, एकमुष्ट भइसकेपछि ल तिम्रो यसरी व्यवहार टारी भन्न सबैले थाहा हुने गरी त्यसरी एकमुष्ट दे, अलिअलि गरेर तेरो त्यो खुत्रुकेमा हालेको जस्तो पैसा पछि नदेखिन सक्छ भनेर धेरैले भन्नुभएको थियो। तर मैले मेरो मायामा विश्वास गरेँ, मैले अब दिएको चाहिँ कहाँ लगेर लुकाउनु छ र भने मैले हिसाब किताब केही गरिनँ। मैले अब यो 6 गते चाहिँ 2 महिना पुग्छ, बिचमा अब शनिबार यताउति कहिलेकाहीँ झरी बादलमा हिँड्दैन, होइन भने मैले लगभग 40-50 दिन चाहिँ म कन्टिन्यू चाहिँ हिँडेको छु। अब त्यसमा मैले एक दिन चाहिँ मैले धर्म सम्झेर भन्नुपर्छ, एक दिन 900 रुपियाँ मात्रै लिएर आउँ, होइन भने 1000 भन्दा माथि 1500 कहिले 2000 2200सम्म उनको हातमा मैले ल्याएर दिने गरेको छु।
हो कि होइन तपाईँ भनिदिनुहोस् है।
ल दिदीले हो कि नै भन्नु
यो होइन, गलत हो यो कुरा।
एक रुपियाँ पनि देखाएन उहाँले।
एक रुपियाँ देखाएन नि भन्दिनँ म, एक रुपियाँ देखाएन म भन्दिनँ।
ल सुन्नुभयो, कतिको स्वार्थ भने त यसरी
2000 2300 दिएछ भनेर चाहिँ कुरा गर्नुहुन्छ नि, यो गलत हो।
प्रत्येक दिन दिएको छु
त्यो चक्लेट बोकेर दिएको पनि
7
भन्नुहुन्छ
त भन्नुहुन्छ नि त।
किलो 7 किलो 5 किलो चक्लेट बेचेर
नि दाइले त फेरि।
अनि के छ अब अम्बिका दाईको हिसाबमा कति छ तपाईँले लिनु उहाँसँग?
मैले एकछिन मैले हिसाब गरिनँ, अब यस्तै हुने रहेछ, मलाई के थाहा भयो र, होइन भने त म पनि एउटा शाखा उसमा जम्मा गर्थेँ पैसा होइन, पछि ल्याएर कति चाहिन्छ म त्यसरी दिन्थेँ, यो मलाई थाहा थिएन। अब मैले एकछिन मैले हिसाब टिपेर राखेको पनि छैन। पछि सहयोग गर्न तेरो उपचार गर्न भन्न दिने कि मान्छेहरूको चाहिँ म नामावली सहित पनि भनिदिन सक्छु, यति दिएका छन् भन्ने अलि ठुल्ठुला पैसा।
त्यो पैसा खर्च भएको छ कि भएको छैन?
अब खर्च त दुईजना सँगै बसे, उनको चाहिँ अब ऋणको पहाड रहेछ, आम्दानीको स्रोत भनेको त्यही 25,000 आउँदो रहेछ घरको भाडा। अनि
त्योपट्टि नजान्न तपाईँ, खाए लाइमा तपाईँले उपचार केही गर्नु भएको छ कि छैन खर्च?
मेरो एक वस्त्र, मेरो एउटा वस्त्र यहाँबाट लाएर गएको भन्न चाहिँ अब लुगा किन्ने मैले पर्दैन, घर व्यवहार टार्नु। मलाई रिमा बहिनीले पठाएको कपडाहरू छ, मलाई लाउनलाई केही पनि किन्नु पर्दैन भने मलाई एउटा क्याप टोपी किनिदिएकी छिन्
6 महिनामा
भनेपछि त्यो दिदीले पैसा
6 महिनामा
जम्मा।
दिने कि नदिने?
जम्मा।
अब त्यो
मैले त्यही त मैले किनेर लगाएको छैन उहाँलाई त।
ल ल हो कि होइन
ल छोड्नु उहाँले कमाएको पैसा चाहिँ कहाँ गयो त?
भन्नुहोस्,
उहाँको त्यो त्यत्रो पैसा चाहिँ केमा छ त? ल भन्नु,
अब मैले बिहान घर आएर खाना खान्थिनँ,
यहीँबाट लगाएको लुगा लगाइरहनु भएको छ भनेपछि
उहाँले भन्नुहुन्छ तपाईँलाई दिएको छु भन्नुहुन्छ, तपाईँ भन्नुहुन्छ उहाँले मलाई दिएकै छैन भन्नुहुन्छ। वास्तविकता के हो? कि तपाईँले झुट बोलेको?
दिएको छैन मैले भने छैन सर।
सुन्नु न मेरो कुरो, सुन्नु मेरो कुरो, सुन्नु तपाईँ सुन्नु मेरो कुरो, हाम्रो कुरो पनि प्रश्न पनि सुन्नुहोस् न।
हजुर
कि तपाईँले झुट बोलेको हुनु पर्यो कि अम्बिका दाइले झुट बोलेको हुनु पर्यो? दुईजना मध्ये कसले झुट बोलेको?
होइन, ल्याएर नदिएको भने छैन सर।
कसम खाएर भन्नुहोस् है।
मैले 4 किलो 5 किलो चक्लेट बोकेर 2000 2200 2500 ल्याएर दिएँ भन्न त मिल्दैन सर।
4 किलो 5 किलो हो कि मैले कसरी बोकेर हिँडेको छु भने त्यहीँका पसलेहरूले पनि
अब बोक्न सक्ने
उहाँले अघि उहाँ सुन्नु न, अघि उहाँले के भन्नुभएको छ भने अघि 14 किलो चक्लेट बोकेर जान्छु भन्नुभएको छ,
पसलेहरूले पनि देखाएको छन्। 14 किलो 12 किलो चक्लेट
होइन, त्यो जे भन्दा नि हुन्छ सर।
मिडियामा पनि बोल्नु भएको छ उहाँले, दिनको प्रत्येक दिन 14 किलो लिएर
हजुर होइन, त्यही त
10 किलो 12 किलो
जान्थे। तपाईँ सुन्नु, हिजो तपाईँले भन्नुभएको थियो
10 भन्दा कम त कहिले लगाएन नि। आमा आउने औँसीको दिन 6 किलो लगाएँ है,
बिहान जाने बेलामा भाडा दिएर पठाउँछु भन्नुभएको थियो तपाईँले होइन? ल ठिक छ, त्यो आफ्नो बाटो भयो।
आमा आउने औँसीको
अनि बिहान जाँदा तपाईँले भाडा पनि त लिएर जानु हुँदो रहेछ, त्यसमा पनि घटला अलि के हुन्छ त खास?
100 रुपियाँ गर्छ।
त्यो ल्याएर मैले आफैले थन्काउनु दिएँ, उनले अब त्यही 100 रुपियाँ चाहिँ अब यसो चिया खानु भनेर दिएको, फेरि ल्याएर त्यो 100 रुपियाँ म कटाएर म दिन्थिनँ।
होइन, त्यो 100 रुपियाँ कटाएर कुरा काट्नु होइन अहिले भन्नु।
अब 100 रुपियाँ दैनिकै दियो। अनि हेर्नुहोस् साँच्ची त त्यहाँ छिमेकी पसलेहरू पनि छन्, मैले बोकेर हिँडेर त्यो चक्लेट कति कति बोक्थेँ।
तपाईँहरू छुट्दै हुनुहुन्छ, सुन्नु अम्बिका दाइ भाउजू, तपाईँहरू आज छुट्टिँदै हुनुहुन्छ होइन?
हजुर हजुर
यो नहोस् कि आजको यो छुटिसकेपछि एकले अर्कालाई रिस गर्ने डाह गर्ने त्यो नहोस् होइन। हामी यो चाहन्छौँ निष्पक्ष रूपमा
त्यो नहोस् होइन।
क्लियर होस्।
आज तपाईँहरू छुटेर गइसकेपछि एकले अर्काको कुरा नकाट्ने होइन, यो हुनुपर्छ। र अब आजको जुन यो व्यवहार चाहिँ मिलाउनु पर्यो, के हो त यो दुईजना मध्ये यो बताइदिनुहोस् होइन, कसले झुट बोलेको हो, के हो त, कि दिएको हुनु पर्यो कि नदिएको हुनु पर्यो, त्यति चाहिँ भनिदिनु न।
सहयोग उठेको पैसा चाहिँ कता गयो पनि भनिदिनु पऱ्यो क्या दिदीले।
सहयोग उठेको पैसा भन्ने कुरो छ, यो पनि बताइदिनुहोस् त।
सहयोग ठ्याक्क त कति उठाएको थियो अहिलेसम्म? तपाईँले हिजो भनिराख्नुभएको थियो, कति उठाएको छ अहिलेसम्म?
सहयोग टोटली टिप्ने हो भने अब म भन्छु जो 1.5 लाख जति चाहिँ उठेको छ।
1.5 लाख
अब ठुल्ठुलो रकम भनौँ भने इन्द्रेणीले 30,000 दिएको छ, अनि मेरो क्यानाडाको भाइले काका छोराले पठाएको 30,000 छ होइन। अनि एकजना आमाले मेरो छोरो जस्तै मान्छे ला भनेर मलाई कमल पोखरीमा बोलाएर दिएको, उहाँले दिएको 25,000 छ होइन। अनि यस्तो 10-5 हजार खुद्राहरू पनि छन् होइन।
कहाँ चाहिँ गयो त त्यो पैसा? सहयोग अब दिदीले भनिदिनु पऱ्यो कि त्यो पैसा लिएर चाहिँ तपाईँले औषधि उपचार पनि गर्नुभएको रहेछ।
अब उनले सोध्नु, उनले भन्नु पऱ्यो, मलाई न उपचारमा खर्च भएको छ कि न मलाई ला
20,000 दिदीले पनि दिनुभयो भने
त्यो दिदीको मैले ऋण लिएको त्यो त्यता
दिदीले पहिले 20 रुपियाँ
तिर्नुभयो,
नजोड न, त्यता नजोड न, त्यो ऋणमा
छैन तिरे के को तिर्नु
त्यो पनि अब त्यसैमा जोड्नु, अब
मागेको त्यो जोड्न मिल्दैन त्यो
जोडिन्छ
उहाँकै भाइ दाइको त हो नि।
होइन।
दाइ भाइको होइन,
यति महिनामा तिर्नु भनेर दिए होइन,
सहयोगै त हो नि त्यो, सहयोगै
मैले जोसँग त्यो सहयोग
दिए होइन।
दिया हो।
होइन, त्यो सहयोग मैले सहयोग भनेर मागे होइन।
अब तपाईँ के तिर्न जानुहुन्छ त त्यहाँ अब ऋण?
ल यसो त्यो भयो त्यो ल यता सुन्नु दिदी, यता सुन्नु।
मान्छे के सामुन्ने भेट भएर तिर्नुपर्छ र?
ल अब त्यो जुन त्यो ऋणको कुरो भयो उहाँले भनिसक्नुभयो 1.5 लाख जति भन्नुभयो, त्यो तपाईँले अहिले कति आएको छ त्यो भन्नु होला। अनि उहाँले भन्नुभएको छ मैले कहिले 900देखि लिएर 1000 1500, उहाँले त्यही 2200 2300 मात्रै भन्नुभएको छैन है, 1000 1500, कोही बेला 2000, कोही बेला 2200 भन्नुभएको छ होइन।
त्योभन्दा माथि छैन, त्योभन्दा माथि छैन।
जम्मा जम्मी 40-50, एकछिन 40-50 दिन भन्नुभएको छ, दिदीले सुन्नु होला राम्ररी, 40-50 दिन मैले काम गरेको छु भन्नुभयो होइन तपाईँले। ठ्याक्कै 40-50 दिन, ल 40-45 दिन राखिदिउँ होइन, राखिदिउँ। त्यति मध्येमा कति पैसा चाहिँ उहाँले बुझाउनु भयो र कति चाहिँ तपाईँले हिसाबमा राख्नुभएको छ होइन। उहाँले भन्नुभएको छ 2200-2300 मात्रै, कोही बेला 900, कोही बेला 1000 1500 2000 गरेर बुझा दिएको छु भन्नुभयो। त्यो चाहिँ कति चाहिँ मिठाई बेचेर लिएर कति दिनुभएको छ त्यो अब सहयोग आएको त त्यो छुट्टै छ, त्यो भनिदिनुहोस् न।
त्यो होइन, ठिक छ, ल भन्।
त्यो मिठाई बेचेको त यति आएको छ, मैले यति गरेको छु भनिदिनुहोस् न त।
अब दिनु पऱ्यो मैले कति के त
दिनुपर्ने होइन, कति आएको त हिसाब भनिदिनुहोस् न त।
होइन, हिसाब आएको त मैले अघि नै खुलाइसकेँ। अब हजुरहरूलाई मैले अघि नै भनेको कुरा अहिले पनि त्यही दोहोऱ्याउनु छ भने दोहोऱ्याउँछु।
नाइ तपाईँले त्यो कुरा भन्नुभएको छैन कि पैसा आएको पैसा चाहिँ कहाँ खर्च गर्नुभयो चाहिँ भन्नुभएको छैन क्या।
होइन, त्यो सहयोग आएको पैसाको कुरो आएको छैन, चक्लेटको कुरो त अघि नै आएको हो नि, चक्लेट बेचेर आएको कुरो त अघि नै आएको हो नि पैसा।
त्यो सहयोग आएको पैसा चाहिँ कहाँ गयो त?
सहयोग आएको पैसा 2 महिना हामी 3जना भयौँ खाने, 3जना भयौँ हामी। मैले सासू पनि ल्याएर पालेको थिएँ। अब 1.5-2 लाख उठेकै छैन भाइ।
1.5-2 लाख चाहिँ 6 महिनामा खाइँदैन क्या। अनि त्यसमाथि चाहिँ 2 महिना चाहिँ काम गर्नुभएको
म पख्नुहोस्
चक्लेटको कति भयो त?
चाहिँ काम गरेको पैसा चाहिँ खाइँदैन क्या।
पख्नुहोस् पख्नुहोस्, क्या खाइँदैन नभन्नुहोस्। आएको पैसा म नि जोड्छु हिसाब अहिले होइन, सुन्नु न, आएको पैसा म नि जोड्छु हिसाब।
औषधिको उपचार किन गर्नु आयो?
त्यो खाइँदैन, खाएको नखाएको त त्यो खानेलाई थाहा होला, गर्नेलाई थाहा होला होइन। अब त्यो गर्नुपर्ने मैले चाहिँ के त त्यो
त्यो पैसा चाहिँ तपाईँले अब चाहिँ उहाँको पैसा चाहिँ के कति छ, के कति खर्च भयो त्यो देखाएर चाहिँ उहाँको पैसा सकभर रिटर्न दिँदा राम्रो।
खर्च।
अब नछुट्ने नै भइसकेपछि
तपाईँले यदि अब पैसाको लागि उहाँलाई विवाह गर्नु भएको होइन भने तपाईँले चाहिँ जे जति उहाँको छ त्यो जम्मै फिर्ता गर्न सक्नुहुन्छ।
त्यो पैसा
ए मैले यत्रो 6 महिना चाहिँ हामी सँगै बसेर बुढाबुढी बसेर खाएको चाहिँ मैले अहिले पैसा फिर्ता छैन,
दाइलाई चाहिँ प्रयोग गरेर तपाईँले दाइले अहिले पैसा कमाउन छोडेपछि चाहिँ छुट्नु भएको
यस्तो तपाईँले
मैले प्रयोग गरेको छैन
छ
एउटा प्रश्न है, मेरो एउटा प्रश्न मात्रै, तपाईँले
भाइ। त्यो कुरा त्यस्तो प्रयोग गरेको
तपाईँले
योभन्दा बिहे
कुरो नभन्नुहोस् भाइ होइन।
मलाई बोल्न दिने,
गरेर लाँदाखेरि म 2 वर्ष चाहिँ तपाईँले
2 वर्ष होइन, 1 वर्ष म घरबाट बाहिर निकाल्दिनँ भनेको थिएँ हो
मलाई पनि भन्नुभएको थियो तपाईँले कि मैले एउटा तपाईँको एउटा काम आएको थियो दाइ, ल तपाईँ जाउँ न त भन्दाखेरि म दाइलाई कहीँ छोड्दिनँ भनेर त्यसरी तपाईँ पनि सँगै जानुभएको थियो है।
भनेर मैले तपाईँलाई बोलाएर म साथसँगै गएको हो।
त्यसरी सँगै जानुभएको थियो भन्दाखेरि अहिले 1 वर्ष त भएको छैन तपाईँको डेट, र यो 6 महिनाभित्रमा तपाईँले उहाँलाई किन काम लाउनु भयो?
अनि अब दाइ आफैले सामान झारेर आफै लिएर हिँड्नुभयो त मेरो के गल्ती छ त्यसमा?
मलाई एकछिन बोल्न दिने। यहाँसम्म विश्वास गरेँ कि मैले यहाँसम्म विश्वास गरेका थिएँ, म पनि त आफूले खानालाई खर्च राख्न सक्थेँ। मलाई चाहिँ सुरज बाबु यहीँ हुनुहुन्छ, सुरज बाबुले रेस्टुरेन्ट उद्घाटनको दिन दाइ कता हुनुहुन्छ भनेर आएर बोलाएको पैसा त्यो 1000 रुपियाँसम्म, 1000 रुपियाँ दिनुभएको थियो गाडी चढेर जानु भनेर, गाडी भाडा उहाँले तिरिदिनु भयो, 1000 रुपियाँ दिएकोसम्म लगेर मैले टक्राएँ। त्यो पनि पैसा लगेर दिएको छु। मलाई रिमा बहिनीले इन्द्रेणीबाट फर्किँदा दाइ यसो ऊ केही खर्च गर्नु है भनेर खल्तीमा हालिदिएको 2000, त्यो पनि मैले दिएको छु।
त्यो हिसाब म अहिले सबै निकालिदिन्छु, म अहिले सर म आफै पे गरिदिन्छु होइन।
मैले 1 रुपियाँ लुकाएको छैन सरहरूलाई, म स्पष्ट भन्छु।
उहाँले मैले उहाँले पैसा लुकाउनु भयो, पैसा चलाउनु भयो मैले भनेको छैन।
ए दाइ बोल्नु न अन्त।
उहाँले जति कमाउनु भएको थियो जे थियो ल्याएर मलाई दिनुहुन्थ्यो। मैले बुढो अब यति खर्च भयो, यति खर्च भयो, मैले यति खर्च गरेर यति लिएर आएँ। घरमा सामान ल्याउँदा मैले बुढोलाई देखाउँथेँ, म एक्लैले खाने होइन।
ल अब अर्को एउटा प्रश्न आयो, जुन तपाईँहरू विवाह गर्दाखेरि जुन अम्बिका दाईको तर्फबाट दिएको सुन, अब त्यो के हुन्छ रिमा दिदीले भन्नु पर्यो।
म यो विषयमा के भनौँ, म बोल्न नसक्ने भएँ। मलाई एकदम तपाईँहरूले नै भनिदिनु क्या, म केही भन्न सक्दिनँ।
यो त यस्तो हुन्छ, यसमा दर्शकले बुझेर, दर्शकले भनेको यो उहाँको राम्रो होस् भनेर दर्शकले अम्बिका दाईलाई दिनुभएको हो, यो भाउजूलाई दिनुभएको सुन होइन, यो
तपाईँहरूले नै भन्नु, म केही भन्दैन। त्यो दिएको हो होइन।
होइन?
अम्बिका दाईलाई दिनुभएको सुन हो यो है।
आज एउटा कुरा खोल्छु म, मलाई विवाहको अघिल्लो दिन त्यो एक हप्ता अगाडि त्यो कुरा थियो भने साँच्चै होला मैले आज जसरी बिहा रोकिदिन्थेँ। विवाहको अघिल्लो दिन थियो, मलाई भाउजूले फोन गरेर सुन माग्नुभयो। आश्रमबाट बिहा गरेर दाइलाई लाँदै हुनुहुन्छ, उहाँले मलाई एउटा तिलहरी त चाहिन्छ भन्नुभयो, तर उहाँले चाहिँ एउटा दुबोको माला नि दाइलाई लिएर आउनु भएको थिएन। यो कुरा तपाईँहरू आफै कल्पना गर्नुहोस्
त्यो त सबै फिर्ता हुनुपर्छ।
हो, मैले त्यो भनेको कुरा हो।
है।
मेरो
मैले अनि त्यो सुन आउने कुरो थिएन है सुरज, सुन आउने कुरो थिएन। मलाई एकदमै उ भयो, म तल झरेँ दाइलाई भने, दाइ आज यस्तो ठाउँबाट मागेर यत्राजना मैले पाल्नुपर्छ, ठाउँको व्यवस्था के गरौँ भनेको छु, कहाँ कसलाई लगाएको छु, यत्रो ठाउँको भाडा तिर्नुपर्छ, पाँच पाँचवटा छोरछोरी पढाउनुपर्छ, मेरो पीडा त यो मन्जु र लक्ष्मीलाई थाहा छ नि त, कतिसम्म अरू नबुझ्ने बुवा आमालाई थाहा छैन, म कति गरेर चाहिँ गर्नु परेको छ यहाँ।
मलाई सुन माग्नुहुन्छ भाउजूले विवाह गर्नको लागि है, म मर्या तुल्य भएँ। पहिला म पनि केही सेवा गर्छु भनेर जोडिएर यहाँ दाई माग्न आउनुभएको भाउजू मलाई यो ठाउँमा सुन मागेर बिहा गर्न खोज्नु भएको थियो। मैले तै पनि दाईको मायालाई निमोठ्न सकिनँ, म तल झरेँ, तरक्क आँसु झऱ्यो।
होइन, मैले त्यो एउटा
मलाई कसम होला त्यो दिनमा म लास्टै मलाई पीडा भएको थियो। दाई भाउजूले यसो भन्नुहुन्छ के भने, मैले तपाईँहरूलाई सुन दिएर बिहा गर्न सक्ने मेरो ऊ छ अहिले। अब यस्तो भनिसकेपछि म त्यो केही गर्न सक्दिनँ दाई, म तपाईँको मायालाई म लत्याउन पनि सक्दिनँ, तपाईँ छुट्न नसक्ने अवस्थामा हुनुहुन्छ। यो यदि एक हप्ताको अगाडि थियो भने मैले यो क्यान्सल गरिहाल्थेँ, तर भोलिको बिहा छ, उता दुनियाँले मलाई तनाव दिएका छन् बिहा रोक्न, यता भाउजूबाट यस्तो कुरा छ, म के गरौँ भन्दै गर्दाखेरि दाई मलाई अस्ति नै माग माग भन्नुभएको थियो, भनेका थिइन्, मैले चाहिँ भन्न नसकेँ है मेरो बहिनी, दाईले यसै गरी भन्नुभयो।
भोलिको
अनि म एकदम मुर्छा परेँ कठै भएर, दाईको मन बिचरा बहिनीलाई पनि राख्नु परेछ, उता उसलाई पनि होइन हुन्न छैन भन्न सकेको छैन, बिचरा यो पीडित मान्छे झनै पीडित हुने भयो। ठिकै छ, मेरो त्यो एउटा थियो रातो त्यो उसमा हालेको त्यो के जस्तो मङ्गलसूत्र जस्तो, म माथि गएँ, यहीँ थियो क्या मेरो त्यो।
म त्यही दिन्छु दाइ बरु।
मैले दाइ मसँग अरू सुन बनाउने मेरो अहिले केही हैसियत छैन, म यता टाल उता टाल, मलाई एकदम गाह्रो छ यत्रो कुराहरू व्यवहार मिलाउन। म यसो भने होइन दाइ, मेरो माथि त्यो एउटा ऊ छ, त्यही लगाइदिन्छु भने मैले झिकेँ, दराजबाट यतिखेर भएको छ, भगवान् यहाँ हुनुहुन्छ, त्यो झिकेर मैले सोफामा राखेर म यही दिन्छु नि भन्दै गर्दा सुरजले मलाई ट्याक्कै फोन गरे, ल तपाईँ कति लक्की हुनुहुन्छ, दिनको लागि सुन आउने भयो भने।
हो
ओ my God, म यस्तो भएँ, भगवान्ले कसरी सुन्नुभयो मेरो पुकार, मेरो पुकार कसरी सुन्नुभयो।
त्यो बेलामा अमेरिकाबाट फोन आएर ठ्याक्कै सुनको विषयमा अनि क्लियर भयो।
म त्यति दुखी भएँ, गएर मैले लगाएको घाँटीको चिज म दिन्छु भनेर लागेँ होइन, आज कसैले मायाले माग्न आउनुभएको मान्छेले सुन किन माग्नुभयो, म त्यतिखेरै म विचलित भएको हो। चाहे मैले यतिखेरसम्म भाउजूको उसको लागि भनेर मैले भनेको थिइनँ यो कुरा, मैले आज खोलेँ यो कुरो। दाइ हो कि होइन भन्नुहोस्, हो कि होइन तपाईँहरू भन्नुहोस्।
हो, मैले भनेको
यो कुरा यति थियो र त्यो सुन आएर विवाह यति मजाले भयो, राम्रो होला भनेर सबै कुरा साम्य पारियो। तर आज के भयो, यत्रो दुर्घटना भयो भनेपछि सुनको बारेमा के भन्नुहुन्छ, अरू के को बारेमा के भन्नुहुन्छ, तपाईँहरू दर्शकवृन्दले भनिदिनुहोस्, म यति नै भनेँ।
पानी मलाई देऊ त पानी। त्यही हो, मेरो भनाइ पनि त्यही हो।
अब तपाईँले सुन फिर्ता गर्नुहुन्छ कि हुन्न त? विवाहमा लगाइदिएको
अब सुन फिर्ता गर्नलाई
पानी मलाई पनि दिनुभयो।
अब सहयोग आएको चिज मैले फिर्ता गर्नुपर्ने भएपछि होइन,
तपाईँको लागि आएको सहयोग होइन नि त, त्यो त अम्बिका
त्यो त त्यो
मेरो लागि
दाईको लागि आएको सहयोग हो नि।
अम्बिका दाईलाई विवाहको लागि
तपाईँले अम्बिका दाईलाई
त्यही त।
हामीले ल्याइदिएका थियौँ, कुरा गरेर होइन।
प्रयोग गरेर तपाईँको घर चलाउनलाई प्रयोग गरे जस्तो मात्रै भयो क्या दिदी, एउटा मानसिक सन्तुलनको उहाँको मानसिक
सर भन्नुहोस्। होइन, मैले बहिनीलाई सुन्नु,
अम्बिका दाईलाई जिन्दगीभर साथ दिनु होला भनेर चाहिँ सबैले
भाइलाई,
ए भाइ,
सोचेका हुन्।
घरमा मात्रै प्रयोग गरे जस्तै मात्रै भयो क्या, तपाईँले सुन पनि दिँदैन, सहयोग पनि दिँदैन भन्ने।
अब मैले तिमी बोल्दा चुप लागेको छु, तिमी बोल्न देऊ। भाइ तिमी, मैले बोल्छु भन्छु भनिरहेको छु, त्यो मैले मलाई दिएको मैले भनेको छैन। मैले उहाँ अब मैले बिहा गर्ने विश्वासले मैले कुरो निर्णय गरिसकेँ। बहिनीलाई मैले मेरो आफ्नो दुःख पोखेको मैले, किनभने यो यिनी अहिले एकछिन हामी यहाँ रिमा समाजमा छौँ, यिनी पनि एउटै गाउँ, उही गाउँकै हो, म पनि गाउँकै हो, उहाँ पनि गाउँकै नै हो।
तपाईँले त्यो भन्नाले चिनेको दिदी भनेर भनेको छन्, त्यो नभन्नुहोस् है, मैले तपाईँलाई चिन्ने थिइनँ है, त्योभन्दा अगाडि म चिन्ने नै थिइनँ है उहाँलाई।
सुन न, सुन सुन है, सुन न, अहिले होइन त्यो बेला सुन न मैले।
फेरि एकदम कतिले चिनेकालाई भिडाइस पनि भनेका छन्।